नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। चिसो बतासको यो स्पर्शलाई अँगाल्दै च्याउकिरीहरूको आवाजमा रमेर सुनसान मध्यरातको अँधेरीमा आफ्नो दुई पाङ्ग्रे साधनलाई हाइवेको त्यो खुल्ला सडकमा हुर्क्याउन पाउँदाको आनन्दबारे हाम्रो राइडर मित्रहरूलाई अझ बढी जानकारी छ होला। यो गन्जगोल सहरभित्र धुवाँ धुलो खाएर गर्मीमा पसिना चुहाउँदै एक्सिलेटरभन्दा बढी ब्रेक हानेर चलाइरहेको मान्छेलाई स्वच्छ सफा हावा अनि खुल्ला रोड पाएपछि अरू के चाहिन्थ्यो र? तर भनिन्छ नि, हरेक कुराको आफ्नो आफ्नो मूल्य हुन्छ। केही कुरा पाउँदा केही गुमाउनु पर्ने पनि हुन्छ। यता खुल्ला ठाउँमा मस्त कुदाएर खुसी पाउँदा उता केही अलौकिक शक्तिहरूका कारण आफ्नो सातो गुमाउनु परेको एक घटना आजको यो एपिसोडमा समावेश गरेका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो एपिसोड हिमालजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट। विगत केही समय अघिदेखि म र मेरो परिवार हाम्रो बसोबास विदेशमै भइरहेको छ। यता विदेशमा हामी एउटा सेयरिङ फ्ल्याटमा बसिरहेका छौँ, जहाँ हामी बाहेक अरू दुई परिवार पनि बस्नुहुन्थ्यो। तर अलि पछि एकजना अङ्कल, उहाँको मिसेसको डेलिभरी डेट अलि नजिकिँदै आएको हुँदा उहाँहरू यो घरबाट सिफ्ट हुनुभयो। त्यसपछि यहाँ हामी दुई परिवार मात्र बस्छौँ। तीनवटा बेडरुम, दुईवटा बाथरुम, एउटा लिभिङ एरिया अनि एउटै किचन भएको यो फ्ल्याट थोरै मान्छेलाई बस्नको लागि एकदम ठिक्क छ। तर केही केही कुराहरूले गर्दा भने यहाँ बस्न अलि असहज महसुस गराउँछ। यी कुराहरू हुन त अलि अलि गर्दै सुरु भएका थिए। तब यो फ्ल्याटमा हामी तीन परिवार नै बस्थ्यौँ। अब सुरु सुरुमा त त्यति मजाले चिनजान नभएको हुँदा एकअर्कासँग खासै बोलिन्थेन हामीहरू। तर अलिपछि चिनजान बढ्दै गएपछि भने हामीहरू एकअर्काको परिवारहरूसँग निकै अनौठो अनौठो कुराहरू सोधपुछ गर्न थाल्यौँ। एक बिहानको कुरा हो, जब सबैजना किचन एरियामा थियौँ, तब त्यही बुढी प्रेग्नेन्ट हुनुभएको अङ्कलले हिजो राति कोही यता किचनतिर आउनु भएको थियो र रातितिर भाँडाकुँडाहरू बजेको सुनेको थिएँ मैले पनि सोध्नुभयो। तर कुनै पनि फ्यामिलीको मेम्बरले लेट नाइटमा किचन युज नगरेको भनेपछि त्यो अङ्कलले ए मैले त्यही क्लियर गर्न खोजेको, कतै झ्यालहरू खुल्ला राख्दा बिरालोहरू पो पस्यो कि भनेर भन्नुभयो। त्यसको केही दिनपछि फेरि अर्कोले यस्तै केही कुराहरू सोध्नुहुन्थ्यो र जवाफ भने सबैको उही नै हुन्थ्यो। कसैलाई पनि एकअर्काको प्रश्नबारे केही जानकारी नै हुन्थेन। तर बिस्तार बिस्तार यो कुराहरू सबैले नोटिस गर्न थाल्नुभयो। एक रात त हाम्रै परिवारले प्रष्ट सुनेका थियौँ। हामी सबै यता सुत्ने बेला केही गफ गरिरहँदा हाम्रो ढोका कसैले नक गर्न थाल्यो। म ढोका नजिकै भएको हुँदा ढोका खोल्न गइहालेँ। मैले त्यहाँ ठ्याक्कै ढोका खोल्दा छेउमा भएको बाथरुमको ढोका ढ्याप्प बन्द भयो। को आएको हो बाहिर भनी रुमभित्रबाट आमाले सोध्नु भएको हुँदा मैले खोइ बाहिर त कोही नै छैन, सायद त्यही अङ्कल पो हुनुहुन्थ्यो कि, यता बाथरुममा पस्नुभयो जस्तो छ भर्खरै भनेर म एकछिन त्यही ढोकामै उभिरहेँ। त्यहाँ उभिएर बाथरुमतिर हेर्दा निकै बेरसम्म पनि बाथरुमको बत्ती नबलेको हुँदा म बिस्तारै बाथरुमनिर गएर ढोका लक त छ भनी यसो चेक गर्दा ढोका त खुलिहाल्यो, तर बाथरुमभित्र कोही पनि थिएन। त्यहाँ कसैलाई नदेखेपछि म यता आफ्नो रुममा फर्किएँ। मैले बाहिर त कोही नै छैन, सायद फर्केर जानुभयो होला त्यो अङ्कल भन्दा आमाले केही जरुरी भए फेरि आइहाल्नुहुन्छ होला नि भन्नुभयो। त्यसको भोलिपल्ट आमाले घरमा अरू परिवारको मान्छेहरूलाई हिजो राति कोही हामीलाई बोलाउन आउनु भएको थियो र भनी सोध्नुहुँदा उहाँहरूले हामी मध्ये त कोही पनि बोलाउन आएको छैन त भनी जवाफ दिनुभयो। त्यहाँ तिनै परिवारले केही न केही अनौठो कुराहरू भोगिरहनु भएको थियो, जुन भोगाई तीन परिवारबाट घटेर दुई परिवार मात्र हुँदा अझ बढ्न थाल्यो। त्यो अङ्कलहरूले छोडेर गइसकेपछिको कुरा, दिउँसोको त्यस्तै 2-3 बजिरहेको समयतिर म आफ्नै रुममा केही कामहरू गर्दै बसिरहेको बेला बाहिर लिभिङ एरियामा बेबी वाकर गुडिरहेको थियो। त्यति बेला बाहिर हामी सँगै बस्ने एन्टीको आवाज पनि सुनिहालेँ मैले। त्यसपछि सायद आफ्नो बच्चालाई खेलाउँदै हिँड्न सिकाउँदै पो हुनुहुन्छ होला चाहिँ सोचेर म यता आफ्नै काममा लागिरहेँ। त्यसको ठ्याक्कै केही बेर पछि भने बाहिर त्यो बच्चा निकै च्याखेर रुन थाल्यो। बच्चा रोएको सुन्दा भने कतै बच्चा लड्यो कि के हो भनेर म रुम बाहिर निस्किहालेँ। बाहिर निस्किएर लिभिङ एरियामा पुग्दा त्यहाँ कोही नै हुनुहुन्थेन। आफ्नै रुमतिर पो लग्नुभयो कि सोचेर यसो त्यो एन्टीको रुम साइडतिर जाँदा उहाँहरूको रुम बाहिरबाट लक्ड भएको देख्दा निकै अनौठो लागेको थियो, किनभने यो कुराको मतलब त त्यस दिन फ्ल्याटमा म एक्लै थिएँ भने ती आवाजहरू कहाँबाट आइरहेका थिए? यो प्रश्नको उत्तर त होइन, तर उत्तर नै जत्तिकै केही कुरा मैले केही समयपछि यो फ्ल्याट छोडेर अन्तै सरिसक्नु भएको अङ्कलबाट जान्न पाएँ। खासमा अङ्कलहरू यो फ्ल्याट छोडेर अन्तै सर्नुको कारण उहाँको मिसेसको प्रेग्नेन्सी मात्र नभई अरू पनि केही कुराहरू रहेछन्। अङ्कल भन्नुहुन्छ, त्यो रात किचनबाट भाँडाहरू बजेको आवाज सुनेर बिउजेको थिएँ म। सुरुमा त अब सायद त्यो अर्को बहिनी छ नि, उसको बच्चालाई केही खुवाउनको लागि किचन युज गर्न आएको होला चाहिँ लागेको थियो। तर किचनबाट भाँडाकुँडाहरू झरेको, कतै बेसरी ठोकाएको चाहिँ आवाज आउन थालेपछि भने को रहेछ यति राति डाङडाङ र डुङडुङ गर्ने भन्दै म किचनमा हेर्न जानको लागि कोठाबाट निस्किएँ। प्राय राति कोही बाहिर निस्किँदा बत्तीहरू बालिरहेकै हुन्थ्यो, तर त्यस बेला भने बत्ती बालिएको थिएन। बाहिर पुरै अँधेरो थियो। अरूलाई डिस्टर्ब हुन्छ भनेर बत्ती चाहिँ नबालेपछि आवाज पनि त अलिक कम गरे भए हुन्थ्यो नि भनी सोच्दै यसो बत्ती बाल्न खोज्दा मेरो आँखा अघिबाट केही कुरा स्वाट्ट छल्लेर पार भयो। म त चसङ्गे भएँ। आँखै अघिबाट के गयो भर्खरै भन्ने सोचेर बत्ती बाली हेर्दा किचनका केही भाँडाहरू सबै भुइँतिर देखेँ मैले। कुन चाहिँको काम हो यो, खाने भाँडा नि भुइँतिर झारेको पो छ त भन्दै भाँडा कुँडाहरूलाई फेरि माथि मिलाएर राखेपछि आफ्नो रुममा फर्किएँ। बस सुरु यहीँबाट भयो। यसपछिको केही दिन त ठिकै थियो, तर तिम्रो मम्मीले एकफेर हामीलाई कसैले बोलाउन आएको थियो र बेलुका भनेर सोध्नु भएको थियो नि। हो, त्यो रात भने म कहिले नै भुल्न सक्दिनँ। मेरो बुढी अलि सन्चो नभएकोले दबाई खाएर निदाइसकेकी थिए र म नि यता एकछिन बुक पढ्दा पढ्दै निदाइ गएछु। तर त्यो निन्द्रा धेरै बेर भने टिक्दै टिकेन। म त्यो निन्द्राको बीच आफ्नो बेडरुममा भएको दराजको ढोका खोलिएको आवाजले बिउजिहालेँ। अङ्कलले यसो भन्दै गर्दा मैले उहाँको कुरालाई बीचमै काटेर त्यो तपाईँहरूको बेडरुमबाट दराजको ढोका खोलिने, कहिले बेडहरू सरेको चाहिँ हुने आवाज त अझै नै आइरहेको छ भने साँझतिर बेला बेला त्यो आवाज त मेरै बुवा आमाले नि कति पटक सुनिसक्नुभयो भने। मेरो कुरा सुनेर अङ्कलले त्यस्तै छ त्यहाँ, मैले नि त्यही आवाज सुनेको भएर दराजमा चाबी लाउन भुलेछिन् कि के हो आज त बुढीले भन्दै दराजको ढोका बन्द गर्नलाई बिस्ताराबाट ओर्लेको मात्र के थिए, मेरो अगाडि त निकै कालो अजङ्गको मान्छेको छाया ढिङ्ग उभिरहेको थियो। त्यो देख्दा त मलाई एक्कासी मेरो जिउ 15-20 जना मान्छेहरूले जोरसँग थिचेको चाहिँ भयो। त्यस्तो दबाब महसुस हुन थाल्यो। मेरो अघि उभिएको त्यो आकृति त त्यस्तै 4-5 सेकेन्डमै मेरो अघिबाट ओझेल भई हराएर गयो। तर त्यो दबाब भने अझै केही बेरसम्म रहिरह्यो। मैले त्यही बेला अब यो ठाउँ छोडेर छिटोभन्दा छिटो गइहाल्नु पर्यो भनी निर्णय गरेको थिएँ। अहिलेको यो नयाँ ठाउँमा भने मलाई निकै ढुक्क छ। अब रेन्ट अलि महँगो छ छन त, तर म्यानेज होला बिस्तारै भन्नुभयो। मैले अघि पनि भने नि, अङ्कलको कुराबाट मैले मेरा प्रश्नहरूको जवाफ नपाए पनि यो समस्याको हल के हो भनी बुझ्ने मौका पाएँ। म र मेरो परिवार हामी अझै नै त्यही फ्ल्याटमा बस्छौँ। नयाँ ठाउँमा सर्ने कुरा त भइरहेको छ र सायद यो एपिसोड अपलोड हुने बेलासम्म होपफुल्ली हामी नयाँ घरमा हुनेछौँ होला। कोठाभित्र दराजको ढोका बन्द त छ नि, के कसैले खोलिदियो? हेर्नुहोस् है। आउनुहोस् सुरु गरौँ आजको अर्को घटना, जुन हामीलाई सुनिलजीले लेखी पठाउनु भएको छ। नमस्कार, मेरो नाम सुनिल, हाल बल्खुबाट। कुरा यही साल तिहार पछाडिको मात्र हो। तब म आफ्नो आफन्तहरूलाई भेटेर करिब साँझको त्यस्तै 5 बजे आसपास हेटौडादेखि काठमाडौँ आफ्नो स्कुटरमा फर्किँदै थिएँ। यो हेटौडा र काठमाडौँको रुट खासै लामो र अप्ठ्यारो रुट भने पक्कै होइन, तर अहिले त्यहाँ बीचबीचतिर निकै ठाउँहरूको बाटोमा निर्माण कार्य भइरहेको हुँदा भने अलि बढी सकस झेल्नुपर्छ। त्यस्तै फर्किने बेला भीमफेदीको माथिल्लो बाटोतिर काम चलिरहेको हुँदा सबै सवारी साधनहरू तल बगर छेउको बाटो हुँदै आवत जावत गरिरहेका थिए। तल बगरको बाटो फेरि उस्तै धराप, झन् स्कुटरमा त के कुरा गर्नु, कतिपय ठाउँमा त त्यो ठुलो ठुलो ढुङ्गा भएको कारण अगाडि तान्न नि हम्मे हम्मे परेको थियो मलाई। त्यही अप्ठ्यारो बाटोमा बिस्तारै बिस्तारै चलाएर आउँदै गर्दा अलिअलि साँझ त्यहीँ पर्न थालिगयो। बल्ल तल्ल त्यो बगरको अप्ठ्यारो बाटो कट्न कट्न लागेको बेला बाटो छेउमा उभि बसेको एकजना केटीले मलाई रोक्नु पनि इसारा गरी। हुन त अन्य ठाउँहरूमा पनि राति हुँदो यसरी लुटपाट गर्न केटी मान्छेलाई बाटो रोक्न लगाउँछन् भन्ने कुरा नसुनेको भने त होइन मैले। सुरुमा त मलाई पनि त्यही सोच आएको थियो, तर त्यस बगरमा म भन्दा अलि पछाडि नै भए पनि केही सुमो गाडीहरू यतातिर आउँदै गरेको हुँदा मैले निर्धक्क साथ त्यो केटीको छेउमा पुगेर आफ्नो स्कुटर रोकिहालेँ। त्यहाँ रोकेर उसँग कुरा गर्दै गर्दा उसलाई सातो बाटोसम्म पुग्नुपर्ने भएको र यहाँ बीचमा कुनै पनि सुमो गाडीहरूमा सिट खाली नभएको हुँदा बीचमै अलपत्र परेको भन्ने कुरा थाहा पाएँ। उसको नाम सुमित्रा रहेछ। उसले मलाई त्यसमाथि बरु पेट्रोल खर्च म हालिदिन्छु नि भनेर प्रस्ताव राखेपछि यस्तो महँगीमा फाइदै हुने भयो सोचेर मैले हुन्छ भन्दै उसलाई बसाएर त्यहाँबाट अघि लागिहालेँ। केटीको बोलीचाली, उसको पहिरन र उसको हावभाव हेर्दा निकै सभ्य देखिन्थ्यो। उसँग यस्तै कहाँ बस्ने हो, के गर्ने हो भनेर हल्का कुराकानी भइरहेको बेला उसले त्यस बीचमा मलाई एक्कासी मेरो नाम लिएर बोलाएको हुँदा म एकछिन आफै अन्यलमा परेँ। मैले मेरो नाम यसलाई भने जस्तो त लाग्दैन, कि अघि कुरा गर्दा गर्दै भने कि क्या हो सोचेर म त आफै कन्फ्युज भएँ। साँझको बेला, मौसम एकदम चिसो, त्यसमाथि त्यो खोला बगरको गाल्डाङ गुल्डुङ बाटो अनि झन् त्यो घुम्ती नै घुम्ती भएको उकालो बाटो।
एकोरो चलाएको चलाइ भएर होला ढाड दुखेर हात गलेर मलाई त साह्रो पारिहाल्यो। आफूलाई त्यहाँ गाह्रो भइसकेपछि मैले हामी यसो एकछिन आराम गरौँ है, यो चिसो हावाले हानेर हात नै कक्रियो भने मेरो त भनेर चिसा पानी कटिसकेपछि रोड छेउको एउटा होटलतिर गएर स्कुटर साइड लगाएँ मैले। होटल बाहिर एक दुईवटा सुमो गाडी पनि रोकिएको भएर होला होटलमा मान्छेहरूको भिडभाड राम्रै थियो। मैले उसलाई तिमीलाई नि भोक त लाग्यो होला, जाउँ आऊ यसो केही खाजा नास्ता खाउँ, काठमाडौँ पुग्न अझै निकै बाटो जानु छ भनी सोद्धा उसले बाहिरबाटै यसो होटलतिर हेर्दै भइगयो, म यहीँ ठिक छु, भित्र जान्न म, बरु मिल्छ भने एउटा चिया चाहिँ ल्याइदेऊ न है, म यहीँ बाहिरै बसेर पिउँछु नि भने। मैले नि त्यहाँ उसलाई कर गरेर लाने कुनै ठाउँ नै थिएन, त्यही भएर हुन्छ तिमी यहीँ बस न त, म ल्याइदिन्छु भनेर होटलभित्र पसेँ। होटलमा आफ्नो खाजाको अर्डर दिएपछि उसको लागि चिया लिएर बाहिर आएँ म। उसले चियाको ग्लास समाउँदै खाजाको पैसा म दिन्छु है भन्न थालेको हुँदा मलाई अलि अप्ठ्यारो लागेर ह्या भएको पर्दैन, त्यति नै के भनेर होला भनेर म होटलभित्र आइहालेँ। होटलभित्र म त्यहाँ एउटा टेबलमा बसेर आफ्नो खाजा कुर्दै गर्दा म बसेको टेबलको अर्कोपट्टि कुनामा बस्नुभएको एकजना दाइले मलाई अलिक कस्तो चिनेको चिनेको झैँ गरी हेर्न थाल्नुभयो। मैले सुरुमा त खासै त्यति वास्ता गरिनँ, तर अलिपछि उहाँले छिनछिनमै मसँग बोल्न खोजेको झैँ गर्न थालेपछि मैले उहाँलाई के भएर दाइ चिनेको झैँ गरेर निकै मजाले हेर्दै हुनुहुन्छ त मलाई, चिन्नुहुन्छ र मलाई भनी सोद्धा त्यो दाइले हाँस्दै ए होइन होइन भाइ, त्यस्तो चिनेको भएर हेरेको होइन, ऊ त्यो बाहिर तपाईँको स्कुटरमा बसेको बहिनी छ नि, उहाँ तपाईँको आफन्त हो कि साथी हो र भनी सोध्नुभयो। मैले अब त्यहाँ धेरै कुरा के बढाइ चढाइ बुझाइराख्नु भनेर हजुर ऊ मेरो साथी नै हो, किन र हजुरले उसलाई चिन्नुहुन्छ हो भनी सोधेँ। त्यो दाइले ए तपाईँसँग आउनको लागि पो त्यस्तो गर्नुभएको होला सायद भन्नुभयो। मैले त्यो दाइको कुरा अलि प्रष्ट नबुझेको हुँदा के भन्नु भएको रे दाइ, मसँग आउनको लागि के गरेको भन्नुभयो र भनी सोद्धा उहाँले खासमा त्यो बहिनी मेरै सुमो गाडीमा हुनुहुन्थ्यो नि त भाइ, 1000 रुपियाँको टिकट काटेर उतै स्टेसनदेखि नै अगाडिको सिट ओगटेर बस्नुभएको थियो। स्टेसनबाट चढेदेखि चुपचाप शान्त आफ्नै धुनमा बसेको मान्छे हामी आउँदा त्यो आर्मी ब्यारेक कट्न साथ एउटा बाइकले हाम्रो गाडीलाई ओभरटेक हान्दै हुत्तेर अगाडि गएको देखेर रिसाउँदै यसको त कालाको हो, अरू के पनि होइन भन्नुभयो। उहाँ अलि सानो स्वरमा बोलेको हुँदा खासै गाडीमा पछाडि बसेका मान्छेहरूले त उहाँले बोलेको केही सुनेन। म त त्यहीँ अगाडि उहाँकै छेउमा भएकोले हुँदा सुनिहालेँ। उहाँले त्यसो भन्नु मात्र के भएको थियो, त्यो बाइक त अलि अगाडि पुग्न साथ आफै डगमगाउँदै पल्टेर स्लिप खायो। झन्डै अर्को तर्फबाट आइरहेको गाडी मुनि छिरेको थियो, त्यहाँ छिरेको भए त जान्थ्यो आज त्यो भन्नुभयो। यता मेरो खाजा नै आइपुग्यो। मैले खाजा सुरु गर्दै अब कुनै बाइक स्पिडमा गएको देख्दा त्यस्तो त सबैले भनिहाल्छन् नि दाइ, उसले नि त्यस्तै हच्चम्म भन्दा संजोग परेको होला नि भन्दा त्यो दाइले खोइ भाइ हुन नि सक्छ भन्नुभयो। मैले अनि त्यति हुँदामै गाडीबाट ओर्लेको हो त ऊ भनी सोद्धा दाइले होइन नि भाइ, त्यसपछि हामी यता यो भीमफेदीको तल्लो बाटो आउँदै गर्दा बिचतिर पुग्न साथ एक्कासी उहाँले ए दाइ गाडी रोकिहाल्नुहोस् त, मेरो बहिनी आएको रहेछ बाहिर भन्दै हत्तनपत्त गाडी रोक्न लाउनु भयो। म त अब सायद कोही सामान लिएर आउँदै पो होला कि भन्ठानेको, किनकि त्यहाँ बाटोमा अरू कोही मान्छे नै थिएन। त्यही पनि यसो गाडी साइडमा लगाएर तपाईँको बहिनी आउँदै हो कि के हो, यहाँ कुरेर बस्न त मिल्दैन है, साँझ परिसक्यो, यसै नै ढिला भइरहेछ भन्दा उहाँले होइन कुर्नु पर्दैन, यहीँ बाहिर आएको छ त भनेर गाडीबाट ओर्लिहाल्नु भयो। गाडीभित्र अरू मान्छेहरू भने के भयो, कहाँ कहाँको हो यो मान्छे, हामीलाई ढिला भइसक्यो भनेर गन्थर गर्न थालिहाले। अब त्यहाँ अरूको झ्याउझ्याउ सुन्नुभन्दा बरु उहाँलाई बोलाउनु पर्यो भनेर बहिनी ए बहिनी लौ न जानु पर्यो, अबेर भइसक्यो भन्दै उहाँलाई खोज्दै गाडीको पछाडि आइपुग्दा उहाँ त गाडी पछाडि त्यो अँधेरोमा एक्लै खोइ कोसँग पो बोलिराख्नु भएको थियो कुन्नि। त्यहाँ उहाँलाई एक्लै बोलेको देखेर म त एकछिन हेरेको हेरे भएँ। मैले फेरि पनि बहिनी कोसँग बोल्नु भएको हो र तपाईँ भनी बोलाउँदा उहाँ त्यति नै बेला फेरि फरक्क फर्केर गाडीभित्र पसिहाल्नुभयो। म नि अब अबेर भइरहेको हुँदा गाडीभित्र आइहालेँ। हजुर नरिसाउनु होला भाइ, तर मलाई त एकखेप कतै उहाँलाई केही मानसिक समस्या पो छ कि चाहिँ लागेको थियो। त्यही नै अब आफ्नो गाडीमा टिकट काटेर बसिसकेपछि उहाँको ठाउँसम्म त पुर्याइदिनै पर्यो भन्ने सोचले अघि लागेको केही समय नबित्दै उहाँले एक्कासी दाइ म यहीँ ओर्लिन्छु, गाडी रोकिहाल्नु त भन्नुभयो। एकछिन त म छक्कै परेँ। मैले लौ किन र बहिनी, यता बीच बाटोमा फेरि अर्को गाडी पाउन एकदम गाह्रो छ नि, के भएर तै पनि सिटको केही समस्या हो र भनी सोद्धा उहाँले होइन म यहीँ ओर्लिन्छु, यो टिकटको पैसा नि फिर्ता दिनु परेन मलाई भनेर गाडीबाट ओर्लिहाल्नुभयो। मैले सम्झाउने कोसिस त गरेको थिएँ तर मान्नु भएन। यता आफूलाई नै ढिला भइरहेको हुँदा म त्यहाँबाट अघि लागिहालेँ। धन्न तपाईँ आउने हुनुहुँदो रहेछ र नत्र उहाँलाई आज गाह्रै पर्थ्यो भनेर जानुभयो त्यो दाइ। उहाँ गएको केही समयपछि म नि खाजा सकाएर बाहिर निस्किएँ र आफ्नो यात्रा जारी राखेँ। यो पटक भने मलाई मनभित्र उब्जेको एउटा प्रश्नले उकुस मुकुस बनाइरहेको थियो। सोधौँ कि नसोधौँ, सोधौँ कि नसोधौँ हुँदाहुँदै अलि असहज मान्दै मैले उसलाई एउटा कुरा नढाँटी भन त, तिमी त्यो भीमफेदीको बगरमा चाहिँ कसरी आइपुग्यौ? कसैले लिफ्ट दिएको थियो कि कुनै गाडीमा आएको थियो र भनी सोद्धा उसले अँ एउटा सुमो गाडीमा आएको थिएँ म, गाडीको अगाडिको सिटमा बसेर त्यही पनि भने। मैले अनि गाडीमा आरामले जान छोडेर किन बिचमा ओर्लेको त भनी सोद्धा उसले त्यो गाडीको ड्राइभरले त्यहाँ गियर चेन्ज गर्ने न्यु पार्दै छिनछिनमा मेरो जिउतिर अरूले नदेख्ने गरी छुन थाल्यो। एकचोटि होइन, दुईचोटि होइन, छिनछिनमा त्यस्तो गर्न थालेपछि मैले त रिसमा चपारेर गाली गर्दै ओर्लिएँ भने। मैले हो र त्यो सुमो ड्राइभर त भन्दै गर्दा उसले अँ देखेको थिएँ मैले होटलभित्र होइन, त्यही भएर त म त्यहाँ नपसेको। त्यहाँ गाडीभित्रको अरू मान्छेहरूले पुलिसलाई भन्न थाले भने सबैजना यतै अलपत्र परिन्छ बहिनी, बरु यता पछाडि बस न अब हामीसँग भनेर मलाई सम्झाउँदै त्यो ड्राइभरलाई साफ गाली गर्दै हुनुहुन्थ्यो। तर मलाई त्यो ड्राइभरको मुखै हेर्न मन नभएर ओर्लिहालेँ म भने। उसको कुरा सुनेपछि म झन् दोधारमा परेँ। कसको कुरा सही कसको कुरा गलत भन्ने छुट्याउनै सकिरहेको थिइनँ। यता आफ्नै सोचमा डुबिरहेको बेला उसले एक्कासी तिमी स्कुटर चलाउन चाहिँ एकदम माहिर रहेछौ, यस्तो खाल्डा खुल्डी बाटोमा पनि पछाडि दुईजना राखेर कुदाउन चाहिँ सकेकै हो भने। उसको कुरा सुनेर म त एकछिन अकमकिएँ। मैले के भनेको रे, हामी दुईजना भनेको होइन भनी सोद्धा उसले दुईजना होइन हामी तीनजना भनेको भन्दा त मेरो जिउ नै सिरिङ्ग भयो। मैले त्यति नै बेला रोडको छेउमा लगेर स्कुटर रोकिहालेँ। के भने तिमीले, को तीनजना छ र यहाँ, तिमी र म दुईजना होइन र भनी सोद्धा ऊ त केही थाहा नभएको चाहिँ गरी के दुईजना तीनजना भनेको, कसले के सोधेको छ र तिमीलाई पो भन्छे। मैले अनि अघि भर्खरै तिमीले भनेको होइन त हामी तीनजना भनेर भन्दा उसले यो हावाले हानेर सास फेर्न नसकेको बेलामा किन बोल्दै बस्छु र म भन्दा म त छक्कै परेँ। अब यहाँ बिचमै यसलाई छोडेर जाउँ, मानवताले दिँदैन, सँगै लिएर जाउँ, मनमा विभिन्न किसिमको कुराहरू खेल्न सुरु भएको छ। बिचतिर कतै सुमो गाडीहरू कुनै खाली देखे भने बरु त्यसमै हालेर पठाइदिनु पर्यो भन्ने सोच त आएको थियो। तर रातको बेला खाली गाडी त के कुरा गर्नु, गाडी मात्र देख्न पाइने के के नहुन्थ्यो चाहिँ भएको थियो। खासै त्यस्तो केही भएको त थिएन र पनि म मनमा नै भगवानहरूको नाम जप्दै आइरहेको बेला त्यो फाखेल भन्ने ठाउँ कटेर अघि आउँदै गर्दा एक्कासी रोडको देब्रेपट्टि कुनामा अहिले स्कुटर पछाडि बसिरहेको केटीलाई उभिरहेको देख्दा लरबराउँदै अलि अगाडि पुगेर स्कुटर च्याप्प रोकिहालेँ। मैले एक्कासी स्कुटर रोकेको हुँदा के भयो, निदायो कि के हो तिमी त भन्दै उसले सोधिहाली। म त्यहाँ उसको प्रश्नको उत्तर दिनुभन्दा नि फर्केर पछाडि रोडतिर हेर्दै थिएँ। त्यहाँ रोडमा कोही पनि थिएन। म त्यहाँ आफ्नो डर काबुमा राख्नको लागि एकछिन त्यही रोड साइडमा स्कुटर रोकेर बसिरहेँ। त्यहाँ बसेको केही बेरमा एउटा जिप जस्तो गाडी अघि लागेपछि म त्यही गाडीको पछि पछि बिस्तारै आउन थालेँ। मनमा अनेकौं कुराहरू खेलिरहेका थिए। म त्यहाँ आफ्नै प्रश्नहरूसँग अल्झिरहेको बेला एक्कासी पछाडिबाट मलाई यहीँ ओह्रालिदेऊ न भनेको सुन्दा झसङ्गै भएँ। मैले सातो बाटो जाने भनेको होइन र, भर्खर त दक्षिणकाली आइपुग्न लाग्यो भने सोद्धा उसले अँ भनेको त हो, तर यहीँ ओर्लिन्छु म भनेर जिद गरेको हुँदा मैले बाटो छेउमा रोकिदिइहालेँ। ओर्लेपछि उसले ब्यागबाट पैसा निकाल्न लागेको जस्तो गरेको हुँदा मैले भयो पर्दैन, बरु धेरै बेर यहीँ नबस है, साँझ परिसक्यो भनेर म त्यहाँबाट पन्छिहालेँ। ऊ ओर्लेको ठाउँको नजिक नजिकतिर बस्तीहरू भएको हुँदा उसलाई त्यहाँ एक्लै छोडेर आउन मलाई पनि खासै केही समस्या भएन। हुन त हाइवेतिर अनौठो घटनाहरू थुप्रैले भोगिसक्नु भएको छ, जुन सुन्दा पनि आङ सिरिङ्ग भएर आउँछ। किचकण्डीका कुरा, कहिले अरू केही प्रेतात्माका कुरा, जुन ड्राइभरले बाहेक अरू कसैले देख्दैनथे। तर मैले जे भोगेँ त्यो अब के थियो भन्ने कुरामा म आफै अन्यलमा छु। मैले सुमित्रालाई कुनै प्रेत आत्मासँग तुलना गर्न खोजेको त होइन, तर सातो बाटो जान्छु भनेको मान्छे दक्षिणकाली आइपुग्न लागेपछि किन एक्कासी ओर्लिन् भन्ने कुरा मैले आजसम्म नि बुझ्न सकेको छैन। श्रोताहरू, हाइवेतिर राइड गर्दा कतिको लिफ्ट दिने गर्नु भएको छ विचार गर्नुहोस् है। एकजना भनेर चढाउँदा कतै दुईजना पो पछाडि बसिरहेका छन् कि। शुभरात्रि। रातो सारी हुन त हाम्रो महिला दिदीबहिनीहरूले पहिरन गर्नुहुने वस्त्रको एक प्रकार मात्र हो, तर हाम्रो नेपाली समाजमा भने यो रातो रङको सारी केवल कपडाको एक प्रकारमा मात्र सीमित नरही यो हाम्रो यस समाजमा मनाइने विभिन्न धार्मिक अवसरहरूमा पनि उत्तिकै प्रयोगमा आएको पाइन्छ। पूजाको बेला भगवानको मूर्तिलाई ढाक्ने कपडाको रङ पनि रातो। त्यही पूजामा सहभागी हुनुहुने हाम्रो दिदीबहिनीहरूले लगाउने हुने सारीको रङ पनि रातो। यता विवाहमा बेहुलीको लाज छोप्न प्रयोग हुने घुम्टोको रङ पनि रातो। त्यो रातो रङको कपडा वा भनौँ सारी, यी कुराहरूमा मात्र नभई नारीहरूले मनाउने महान चाड तीजमा समेत यसको प्रयोग उत्तिकै भएको पाइन्छ। तर कहिले यसरी शुभ कार्यहरूमा, यस्तो शुभ सगुनहरूको बेलामा प्रयोग हुने यो रातो रङको कपडाकै कारण कुनै ठुलै अपसगुन भोग्नु परेको घटनाको बारेमा सुन्नुभएको छ? आजको हाम्रो एपिसोड यस्तै एक अलौकिक विषयसँग सम्बन्धित छ, जुन हामीलाई रमेशजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ रमेशजीको भोगाई उहाँकै शब्दहरूमा। हजुरहरूलाई खोला नाला खोल्सा खोल्सी के कतिको मनपर्छ? म त अब सानैबाट गाउँघरतिरै त्यही खोला बगरमा खेल्दै हुर्किएको भएर होला के रे, खोलाहरू भनेपछि उधुम नै मनपर्छ। त्यो चामलको दाना हाल्दा समेत छर्लङ्ग देखिने कञ्चन बग्ने पानीको खोला अहिले सम्झिँदा नि भित्रदेखि शीतल भएर आउँछ। मेरो फेरि घरदेखि केही तल ओह्रालो झर्ने बित्तिकै खोला आइपुग्छ, रोसी खोला। मेरो घर चाहिँ काभ्रे। काभ्रेमा यस्ता धेरै ससाना खोलाहरूदेखि मजाले पौडी खेल्न मिल्ने खोलाहरू भेट्न सकिन्छ। मेरो घर नजिकै भएको खोला बर्खा बेलामा अलि ठुलै हुने भए तापनि अरू समयहरूमा भने त्यही नलीखुट्टादेखि घुँडाघुँडासम्म मात्र आइपुग्थ्यो। दुई हरिया रुखले ढाकेका डाँडाहरूको बीचदेखि सुमधुर आवाज छर्दै बग्ने त्यो खोला, त्यो दृश्यको तारिफ गर्ने कुनै शब्द नै छैन।
सायद यही मोहक दृश्यबाट पाउने आनन्दले गर्दा पनि होला म खोला बगर भनेपछि हुरुक्कै भएको। तर त्यस रात मसँग घटेको त्यो घटनाले गर्दा खोला भनेपछि हुरुक्कै हुने म अब खोलाको छेउछाउ नै नपरौँ झैँ हुन थाल्यो। रोसी खोलाको किनारदेखि लगभग आधा घन्टा जतिको उकाली लागिसकेपछि मेरो घर आइपुग्छ। आजभन्दा करिब 12-13 वर्ष अघितिर त्यहाँ डाँडामासतिर कुनै पसलहरू नै थिएन, जसकारण घर आएपछि सरसामानहरू किन्नु पर्दा तल झरेर खोला पारीको पसलमा नगई सुखै थिएन। खोलापारीको घुम्तीतिरको कुनामा एउटा होटेल अनि अर्को पसल थियो। घरमा चाहिने नुन तेल मरमसलाहरू सबै त्यो सानो पसलमा पाइन्थ्यो भने हल्का चिरिप्प पार्न मन लागे त्यही छेउको होटेल जिन्दाबाद थियो। अब होटेल जस्तो ठाउँमा माछा मासु चाहिँ चाहिराख्ने भएको हुनाले अलि पछि मौकाको फाइदा उठाएर त्यो पसलको काकाहरूले छेउमै मासु पसल पनि राख्नुभयो र मासु बेच्न सुरु गर्नुभयो। यी दुवै पसलहरूको मान्छेहरू काम नि त्यतै र बस्ने पनि त्यतै भएकोले यी दुवै पसलहरू निकै अबेरसम्म खुल्ला हुन्थे। पसलको त थाहा भएन, तर होटेलमा भने रातको 11 बजेसम्म पनि खाने मान्छेहरूको कमी हुन्थेन। पिउन भनेपछि मान्छेहरू आफ्नो घर जान पनि बिर्सेर त्यहीँ रल्लिएर बसेको थुप्रो देखियो। कहिले खाँदा खाँदै त्यहीँ भित्र लड्थे त कहिले धक्कामुक्की गर्दै पर खोलासम्म आएर लडीबुडी खेल्थे। जे होस्, हेर्नलाई चाहिँ रमाइलो हुन्थ्यो। गाउँतिर उही चाडबाडको बेलामा मात्र पाहुनाहरू यसो आउँदा चहल पहल हुने भएर रमाइलो हुन्थ्यो, नत्र त अरू दिन यस्तै विचित्रको झगडाहरू हेऱ्यो, बस्यो अनि दिन कटायो। चाडबाडको बेलामा मात्र पाहुनाहरू आउने हाम्रो घरमा एक रात एक्कासी आफ्ना 3 जना साथीहरू बोकेर रातको झन्डै 8 बजेतिर मेरो जेठी दिदीपट्टिको भान्जा बाबुहरू घर आइपुग्नुभयो। ऊ बेला गाउँतिर त्यो समयमा त खाइपी गरेर बिस्तरातिर पल्टिने बेला नि भइसकेको थियो। भान्जा बाबु चाहिँ आफ्ना साथीहरूसँग यतै घुमघामको सिलसिलामा आउनुभएको हुँदा साथीहरूलाई पनि आफ्नो मामा घर यसो घुमाइदिउँ न त भनेर बस्ने गरी आउनुभएको रहेछ। भान्जालाई धेरै पछि भेट्न पाएको हुँदा मन निकै खुसी थियो। भान्जाहरू आउनु भएको थाहा हुने बित्तिकै बुवा र आमा पनि बाहिर आइपुग्नुभयो। बुवाले भान्जा र उहाँको साथीहरूलाई भित्र गएर बसौँ न त बाबु भन्दा भान्जा बाबुले भर्खरै यत्रो उकालो चढेर आएको हजुरबा, एकदम गर्मी भएको छ, अब एकछिन बाहिरै शीतलमा बस्नु पर्ला, मामा बरु यसो पानी ल्याइदिनुहोस् न है भन्नुभयो। र म भित्र गएर पानी अनि गुन्द्री लिएर बाहिर आइपुगेँ। बाहिर आएर भान्जाहरूलाई अगेनामै गुन्द्री बिछ्याइदिएर भान्जा बाबुहरूसँग एकछिन यसो गफ गर्न थालेँ म। त्यति बेला आमाले ल बाबुहरू यता आराम गर्दै गर, म भित्र खाना बसाल्छु है, ए रमेश भित्र आइज त एकछिन भनेर मलाई बोलाउँदै भित्र जानुभयो। म नि यता भान्जा बाबुहरूलाई म एकछिनमै आएँ है त बाबुहरू, खोइ अरू पानी भरेर लिएर आउनु पर्यो, त्यो त खाली भयो के रे भनेर पानीको भाँडा बोकेर म भित्र गएँ। म भित्र पुग्दा आमाले थैलोबाट केही पैसा निकालेर जा त तल घुम्तीबाट मासु किनेर लिएर आइज, नातिको साथीहरू पनि आउनु भएको छ, म यता खाना बसालेर मसाला ठिक पार्दै गर्छु भन्नुभयो। मैले नि हुन्छ म छिटै आइपुगिहाल्छु नि भन्दै बाहिर निस्किएँ। म बाहिर निस्किँदा भान्जा बाबुले मामा कता जान लाग्नुभएको यति राति एक्लै भन्दै सोध्नुभयो। मैले म एकछिन त्यहाँ तल घुम्तीसम्म पुगेर आउँछु है भान्जा बाबु भन्दा भान्जाले हामी पनि आउँछौँ नि त हजुरसँगै भन्नुहुँदा मैले हजुरहरू भर्खरै त्यत्रो थाकेर आउनु भएको छ, आराम गर्नुहोस् एकछिन, म छिटै आइपुगिहाल्छु नि भनेर छेउमा राखेको चप्पल लगाएर म तलतिर झरेँ। म तल झर्दाखेरि समय त्यस्तै 9 बज्न लागेको थियो होला। अरू बेला भएको भए यो समयमा एक निन्द्रा पुरा भइसक्थ्यो हाम्रो। चाडबाडहरूको बेला बाहेक रातिको समयहरूमा खासै यस्तो राति त्यो वनको बाटो हुँदै हिँड्ने बानी मलाई पनि थिएन। साँझको समय निकै अन्धकार, सुनसान बाटो। सम्भवतः त्यो समयमा त्यो बाटो हिँड्दै गरेको म मात्र थिएँ होला। त्यस्तो अन्धकारमा म त्यो लाइटरमा भएको टर्च बत्तीको अलिअलि उज्यालोको सहारा लिँदै भित्तातिर छामछाम छुमछुम गर्दै एक्लोपन हटाउनलाई भए पनि काठे भाका गुनगुनाउँदै ओह्राली झर्दै थिएँ।
सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट
मस्तले आफ्नो सुरमा गुनगुनाउँदै हिँडेको म त्यो मास्तिरको सेउला घारीतिरबाट केही अनौठो आवाज आएको कारणले रोकिएँ। आवाज आए लगतै बाटोतिर देखाउँदै गरेको टर्च बत्ती यसो फर्काएर माथि सेउला घारीतर्फ देखाउँदा मात्र त्यो झ्याङ केही हल्लिरहेको चाहिँ देखेँ। त्यसबाहेक अरू केही पनि देखिनँ। सायद हावाले पो हल्लाएको हो कि, त्यही भएर त्यस्तो आवाज आएको पो हो कि भन्ठानेर म फेरि गीतहरू गुनगुनाउँदै तलतिर झरेँ। केही समयमा तल खोलाको किनारामा आइपुगेँ म। किनारामा बसेर आफ्नो ट्राउजरहरूलाई घुँडामाथिसम्म दोबारेर चप्पल हातमा बोकेर म खोला पारी गएँ र सरासर मासु पसलभित्र पसेँ। पसलको काकाले मलाई त्यहाँ देख्नसाथ भान्जाहरू आइपुगे त रमेश घरमा भनी सोध्नुभयो। मैले अँ काका आइपुग्नु भयो बल्ल, यसो घुम्नको लागि आउनुभएको रहेछ साथीहरूलाई लिएर, अब यसो पाहुनाहरूलाई मिठो मसिनो खुवाउनु पर्यो नि होइन र, तपाईँले नि भेट्नु भएको थियो र भनी सोधेँ। काकाले अँ अघि त्यहाँ होटेलबाट निस्किँदै थिए केटाहरू, यसो हेरेको जेठीको छोरालाई मैले चिनिहालेँ, अनि कति राखिदिउँ त मासु भनी सोध्नुभयो। मैले अब 4जना आउनु भएको छ, हालिदिनु न लगभग 1-1.5 किलो जति भने। काकाले 4जना रे, यताबाट त 3जना मात्र निस्किएका थिए त होटेलदेखि भन्नुभयो। मैले यता तपाईँ काम गरिराख्नुहुने मान्छे कतै भुल्नुभयो होला नि, 4जना हो के, बरु छिटो गरिदिनु न, अलि हतार छ, मासु सानो सानो टुक्रा पारिदिनु है, माथि लगेर काट्न भ्याउँदिनँ अब म भने। काकाले लौ होला त नि त्यसो भए भनेर मासु तयार गर्न थाल्नुभयो। त्यो बेला यता होटेलपट्टिबाट भने कोही बाजाबाज गर्दै गरेको आवाज आइरहेको थियो। मैले यो होटेलमा त जहिले यस्तै हुन्छ कि क्या हो काका, कसरी सुत्नुहुन्छ यस्तो हल्लामा भन्दा काकाले बरु यस्तो हल्ला हुँदा ढुक्कले सुतिन्छ केटा, सुनसान हुँदा भने निन्द्रा लाग्दैन बरु भन्नुभयो। काकाको कुरा सुनेर म एकछिन त अलमल्ल परेँ। मैले हल्लामा पनि निन्द्रा लाग्छ त, सुनसान बेलामा पो आनन्दको निन्द्रा लाग्छ त भन्दा काकाले केही नबोली मासुलाई झोलामा पोको पारेर मलाई दिनुभयो र रातिको समय यो खोल्सा खोल्सी हुँदै काँचो मासु बोकेर हिँड्दैछस्, अलि राम्रोसँग घर जानु है बाबु भन्दै सम्झाउनु भयो। मैले आ काका जहिले हिँडेको बाटो त हो नि, मासु बोक्दैमा के हुने हो र भनेर म त्यहाँबाट निस्किएँ। म त्यहाँ घुम्तीको मोड कटेर खोलातर्फ आउँदै गर्दा मैले पर खोलाको किनार छेउतिर दुईजना मान्छे एकअर्कासँग धक्का मुक्की गर्दै बाँच्दै गरेको देखेँ। हेर हेर रक्सी उफ्रेको यिनीहरूको, कहिले बुद्धि आउने होला यो गाउँको मान्छेहरूलाई भन्दै तिनीहरूको छेउतिर नपरी म सुरुवाल दोबारेर चप्पल हातमा बोकेर खोला तर्न थालेँ। खोला तर्न सुरु गरेसँगै ती दुईजना लड्दै गरेका मान्छेहरू त एकाएक एकअर्कासँग लड्दै लड्दै किनारादेखि हुत्तिँदै मेरो नजिकतिर पो आउन थाले। म चाहिँ यी जडियाहरूबाट टाढै भएको जाति भनेर छिट्टो छिट्टो खोला तरेर पारी जान खोज्दा त ती दुईजना एकअर्कासँग धक्कामुक्की गर्दै झम्लङ्ग खोलामा लडे। बल्ल ठिक्क परे यी जडियाहरूलाई भन्दै यसो पछि फर्किहेरेको त त्यो पुरै ठाउँमा म बाहेक कोही पनि थिएन। खोला मुस्किलले मेरो घुँडासम्म मात्र आइपुग्ने थियो, जसले गर्दा तिनीहरूलाई बगाएर लग्यो भन्ने त कुरै भएन। भने ती भर्खरै मेरै पछि लड्दै गरेका ती दुईजना कहाँ गए? कतै तिनीहरू पनि मानवको रूप भएका कुनै प्रेतात्मा त थिएन? चिसो खोलाको पानीले घुँडासम्म भिजाउँदै किनारमा पुगेको म क्षणिक भरमै भएको त्यो घटनाका कारण पुरै जिउ चिसो हुन थाल्यो। म आफूसँग भएको मासुको पोको च्याप्दै हातमा बोकेको चप्पल लगाएर सक्दो छिटो घर पुग्ने तरिकामा उकालो लाग्न थालेँ। उकालो लाग्ने क्रममा मलाई मेरा नली खुट्टातिर बेला बेलामा कसैको चिसो हातले च्याप्प च्याप्प समाउँदै पछि पछि तान्दै गरेको चाहिँ महसुस हुँदै थियो। म भने मन दह्रो पार्नकै लागि भए पनि सायद खोलाको चिसो पानीले गर्दा अझै चिसो लागिरहेको पो हो कि खुट्टातिर भन्ने सोच्दै मासतिर लुइँका लुइँ चढेँ। त्यसरी मासतिर बढ्दै गर्दा त्यहाँ उकालोको खोल्सा नेरको मोडमा आइपुग्दा मैले कता कता कोही आइमे मान्छे चुराले भरिएका हातहरू छन्द्रङ छन्द्रङ गरी बजाउँदै गरेको सुने।
आवाज अलि परबाट आएको हुँदा त बा झ्याउकिरीहरूको आवाज पो हो कि झैँ पनि लाग्दै थियो। म त्यहाँ त्यो खोल्साबाट अलि अघि लागेपछि भने मैले त्यो आवाज अलि प्रष्ट सुने। आवाज कोही चुरै चुरा भएको हातले ताली बजाउँदै खोइ कुन्नी कस्तो अनौठो अनौठो गीत गुनगुनाउँदै गाइरहेको चाहिँ थियो। आवाज त्यो बेला त्यही खोल्सादेखि पर झ्याङे झ्याङ भएको काप्चातिरबाट आउँदै गरेको चाहिँ सुनिएको थियो। तर म जति जति त्यो खोल्सादेखि पर पुग्थेँ त्यो आवाज उत्तिकै मेरो नजिक नजिक आए झैँ सुनिन्थ्यो। हेर्दा कोही नदेखिने त्यो ठाउँमा आवाज आई चाहिँ कताबाट रहेको छ भन्ने कुराले म भित्रको त्यो डरलाई झन् बढाउँदै थियो। त्यो आवाजले पछ्याउँदै गरेको चाहिँ हुन थालेपछि म पनि त्यहाँबाट सक्दो छिटो उम्किने कोसिसमा छिटो छिटो त्यहाँबाट भागिहालेँ। खोल्साबाट केही पर आइसकेपछि भने त्यो आवाज आफै हराएर गयो। म त्यसरी भाग्दा भाग्दै मेरो घर नजिक आइसकेको थिएँ। म अब आफ्नो घरको आँगन देख्न सक्ने ठाउँसम्म आइपुगिसकेको हुँदा ढुक्क हुँदै एकछिन त्यहीँ अडिएर लामो सास फेरेको मात्र के थिएँ, त्यतिकैमा मेरो पछाडिबाट कोही चर्को स्वरमा हाँस्दै कुदेको आवाज सुनिँदा त म त खङ्ग्रङ्गै भएँ। त्यसरी एक्कासी तर्सिँदा हातमा बोकेको मासुको पोका पनि त्यहाँ डिलदेखि तल बाटैभरि छरिएर झऱ्यो। त्यो आवाज सुन्दा मेरो मुटुले ठाउँ नै छोडिसकेको थियो। मैले आवाज आएको तर्फ पछि फर्की हेर्दा अलि तल त्यो खोल्सा नेर एउटा अलि मोटो घाटो आइमाई रातो सारी लहराउँदै त्यहाँ ठिङ्ग उभिएर म भएको तर्फ पो हेरिरहेकी थिए। म त त्यहाँबाट चप्पल सप्पल फुस्किने गरी तुफान कुदेर एकछिनमै घरको आँगनमा आइपुगिहालेँ। भान्जा बाबुहरू बाहिर आँगनतिरै आराम गरी बस्नुभएको रहेछ। म त्यसरी आत्तिएर कराउँदै आएको हुँदा भान्जा बाबुहरू सँगसँगै भित्रबाट बुवा आमा पनि अत्तालिँदै बाहिर आउनुभयो। मलाई त्यहाँ खाली खुट्टा आत्तिँदै आएको देख्दा बुवाले के भयो रमेश, चप्पल नै नलाई कुद्दैछस् त भन्दै सोध्नुभयो। म एकछिन आफूलाई सम्हाल्दै आफूले देखेको त्यो कुराहरू सबै भनिदिएँ। मेरो कुरा सुनिसकेर भान्जा बाबुहरूले कुन ठाउँमा नेरो हो र मामा, जाउँ न हेर्नलाई, के रहेछ त त्यहाँ भन्नुहुँदा बुवाले होइन बाबु, साँझको समय छ, अहिले जानुहुन्न, जाउँ बरु भित्र सबैजना, रात निकै छिप्पिसक्यो, भोलितिर जाउँला भन्नुभयो र हामी सबैजना घरभित्र गयौँ। म यता डरले लगलगी काम्दै भान्जाहरूको बिचमा बसिरहेको थिएँ। आमा उता चुलामा घरमै भएको आलु बोडीको सब्जी बनाउन थाल्नुभएको थियो। बुवाले केही छैन अहिले, त्यति नआत्ती, भोलि त्यति साह्रो भएछ भने माथि बाजेकोमा जाउँला फुक्नलाई भन्नुभयो। मैले त्यस्तो त केही होइन बुवा, एकदम जाडो चाहिँ भइरहेको छ मलाई, खोइ किन हो भनेर त्यो चुलामा बल्दै गरेको आगोको छेउमा गएर बसेँ। त्यहाँ आगो छेउमा बसेको केही समयपछि भने मलाई हल्का सन्चो महसुस हुन थाल्यो। बल्ल मैले होस अलि सम्हाल्दै थिएँ। होस सम्हाल्दै गर्दा मैले त बिर्सी पो गएको, भान्जाको अर्को साथी कता जानुभयो त खोइ, निकै बेर भयो भित्र आउनु भएको छैन, चर्पीतिर हुनुहुन्छ कि क्या हो भनी सोधेँ। मेरो त्यो प्रश्न सुनेर त्यहाँ हुनुभएका सबैजना निकै अचम्म पर्नुभयो। भान्जा बाबुले यही दुईजना साथी त हुन् नि मामा, अर्को को भन्नुभएको हो र हजुरले भनी उल्टो मलाई प्रश्न गर्नुभयो। मैले लौ अघि हजुरहरू चारजना हुनुहुन्थ्यो त बाहिर भन्दा आमाले यसलाई केही लागेछ कि के हो आज, यही दुईजना बाबुहरू त थिए त बाहिर भन्नुभयो। बल्ल अलि होस सम्हालेर बसेको म त्यहाँ सबैको कुरा सुन्दा त फेरि रिङ्गाटो चल्न थालिहाल्यो नि। मलाई त्यहाँ बस्दा बस्दै अलि गाह्रो होला जस्तो भएर मैले ल भान्जा बाबुहरू हजुरहरू खानपिन गरेर आराम गर्नुहोला है, म एकछिन ढल्किन जान्छु, साह्रै गाह्रो भयो मलाई भनेर माथि पल्टिन गएँ। बिस्तरामा त पल्टिएँ तर आराम भने गर्न सकिनँ। आँखा बन्द गरेकी त्यो रातो सारी लगाएकी आइमाईको डरलाग्दो तस्बिर आँखा अघि चलचली आइरहन्थ्यो। जसो तसो कटेको त्यो रातको भोलिपल्ट भने सबेरै मलाई बुवाले घरमा पूजा गरेर टिकाहरू लगाइदिएर केही मन्त्र पढ्दै आशिष दिनुभयो।
सधैँ आमाले पूजा गर्नुहुने ठाउँमा आज एक्कासी बुवाले त्यस्तो गरेको हुँदा निकै अनौठो लागिरहेको थियो। बुवाले कस्तो छ अहिले, बिरामी जस्तो त केही भएको छैन नि तँलाई भनी सोध्नुभयो। मैले त्यस्तो केही छैन, अहिले एकदम सन्चो भएको छ भने। यता आमाले अब हिजो त्यस्तै भइहाल्यो, नातिहरूलाई केही खुवाउनु त पर्यो नि, जा त आज बिहानै तल गएर ताजा ताजा मासुहरू लिएर आइज भनेर फेरि केही पैसा मलाई थमाइदिनु भयो। तल भान्जाहरू पनि पसल जान लागेको थाहा पाएर हामी पनि जान्छौँ नि है मामा, यसो गाउँ घुमेको जस्तो नि हुन्छ, हिजो राति त आएको केही देख्नै पाइएन भनेर म सँगसँगै तल आउन तयार हुनुभयो। हामी सबै तल ओह्रालो झर्दै गर्दा म हिजो मैले मासुको पोको झारेको ठाउँतिर गएर अडिएँ। रातिमा भुइँभरि छरिएको मासुको त एक चोक्टा पनि बाटोतिर थिएन। म त्यहाँ उभिरहेको देखेर भान्जा बाबुहरूले मामा त अड्किनु भयो त के भयो भन्ने सोध्नुहुँदा मैले हिजो यहीँ झारेको थियो बाबु त्यो मासुको पोका, अहिले त एक टुक्रा पनि छैन यतातिर त भने। भान्जा बाबुले आ राति कुनै जनावरहरूले खाइदियो होला नि मामा, अहिलेसम्म रहिरहन्छ त, जाउँ छिटो तल खोलामा, त्यो चिसो पानीले मुख धुन कस्तो मन लागिसक्यो भन्नुभयो र हामी त्यहाँबाट सरासर तलतिर झऱ्यौँ। तल आइपुग्न लाग्दा म फेरि त्यो खोल्साको छेउमा आएर अडिएँ, जहाँ मैले त्यो रातो सारी लगाएर उभिरहेकी आइमाईलाई देखेको थिएँ। त्यहाँ खोल्सानेर अडिएर यसो त्यहाँ कुनातिर हेर्दा भने मलाई जिउमा करेन्टको झट्का लागे चाहिँ महसुस भयो। त्यस खोल्साको कुनातिर त केही हिलोमा लतपतिएर च्यातिएको रातो रातो रङको फरिया ढुङ्गै ढुङ्गाको बीचतिर च्यापिएको अवस्थामा पो रहेछ। हुन त खोल्सातिर मरेको मान्छेहरूको लत्ता कपडाहरू फालिन्छ भन्थे, के त्यो फरिया कुनै मृतक महिलाको थियो होला त? म त्यहाँ हेर्दै टोलाइ बसेको हुँदा भान्जा बाबुहरूले मामा पनि के भएको होला हौ, छिनछिनमा अड्किनु पो हुन्छ त, जाउँ न छिटो भन्दै मलाई तान्दै लिएर जानुभयो। भान्जाहरू तल खोलामा पुगिसकेपछि एकछिन त्यतै खोलातिर खेल्न थाल्नुभयो र म चाहिँ पारी मासु पसलमा गइहालेँ। मलाई बिहानै मासु पसलमा देख्दा काकाले के हो रमेश, भान्जा बाबुहरूको त राम्रै खातिरदारी हुँदैछ कि के हो, बिहान बेलुकै मासु छ त भन्नुहुँदा मैले ती काकालाई हिजो आफूसँग घटेको घटना सबै सुनाइदिएँ। मेरो कुरा सुनिसकेपछि भने काकाले मैले त तँलाई भनेकै थिएँ नि, राति हुँदो काँचो मासु बोकेर हिँड्नुहुन्न भनेर, झन् त्यसमाथि यस्तो खोल्सा खोल्सी भएकोतिर थाहा पाइस् अब मलाई किन राति हल्ला हुँदा चाहिँ बढी निन्द्रा लाग्छ भनेर भन्दै मासुको पोको पारेर दिनुभयो र म मासुको पोका बोकेर भान्जा बाबुहरूसँगै घरतिर फर्किएँ। काकाको कुरा अनुसार त त्यस रात मैले बोकेको मासुकै कारण केही नकारात्मक शक्तिहरूले मेरो पिछा गरेको हुनुपर्छ। त्यो बगरमा लड्दै गरेका ती दुई मान्छेहरू जो छिनभरमै बिलाएर गए र त्यो खोल्सामा देखिएको आइमै। तर मैले भान्जा बाबुहरूसँगै देखेको त्यो मान्छे चाहिँ को थियो त, जुन म बाहेक अरू कसैले देखेका रहेनछन्? श्रोताहरू, आज घरमा कोही पाहुनाहरू आउनुभएको छ कि क्या हो? मासु किन्न जाने होइन त? शुभरात्रि। किचकण्डी रुख खासमा त यो एउटा अल्पाइनको रुख हो, तर पहिला पहिला प्रायजसो मान्छेहरूले यसलाई अल्पाइनको रुखभन्दा बढी किचकण्डी रुखको नामले चिन्ने गर्थे। यति अग्लो, यति राम्रो र हरेक मौसममा सदाबहार भइरहने रुखको नाम के कारणले किचकण्डी रुख भनिराखियो त्यसको त खासै जानकारी भएन। तर त्यो रुखसँग सम्बन्धित केही अलौकिक घटनाहरू सुन्नमा आउँदा भने सायद यस्तै कारणहरूले गर्दा पो हो कि भनी अनुमान चाहिँ लगाउन सकिन्छ। त्यस्तै एक अलौकिक घटना आजको एपिसोडमा समावेश गरेका छौँ। के हजुरहरू पनि अनुमान लगाउन तयार हुनुहुन्छ? हुनुहुन्छ भने सुन्न सुरु गरौँ है त। नमस्कार, म भीम सुनवार। मैले ट्याक्सी चलाउन थालेको पनि 12-13 वर्ष भइसक्यो, तर त्यो रातको जस्तो घटना भने कहिले पनि भोग्नु परेको थिएन। कुरा 72 सालको भूकम्प पछाडिको हो। भूकम्पले निम्त्याएको क्षतिहरू पश्चात केही समयपछि सामान्य जीवनशैलीहरू अलिअलि गर्दै सुचारू हुन थालेको थियो। कामधाम सबै ठप्प भएर बसेको म पनि अब मान्छेहरूको चहल पहल हुन थालेपछि पुनः आफ्नो पेसामा फर्किहालेँ। त्यो मेरो पहिलो दिन थियो। म दिउँसोभरि केही मान्छेहरूको टिप सकाएर रातिमा पनि कोही मान्छे पाइएला कि भनेर सुन्धारातिर ट्याक्सी रोकेर कुर्दै बस्न थाले। समय त्यही 9, 9:30 आसपासको थियो। प्राय त्यो ठाउँमा यस समयतिर पहिला त निकै ट्याक्सीहरूको घुइँचो हुन्थ्यो, तर त्यस दिन भने त्यहाँ मेरो बाहेक अरू कुनै गाडी नै थिएन भने। न कुनै गाडी न त कोही मान्छे। झन् त्यसमाथि त्यही पछाडि भत्किएको धरहराले गर्दाखेरि त रातिमा त्यो ठाउँ पुरै बिरानो खण्डर झैँ देखिरहेको थियो। त्यहाँ भएको एक अलग खाली शून्यताले गर्दा होला ट्याक्सीभित्र बसेर केही समाचारहरू सुन्दा सुन्दै मेरो आँखा लागिहाल्यो। अर्धनिन्द्रामा ढल्केर बसेको म एक्कासी कसैले बाहिरबाट गाडीको सिसामा हानेको हुँदा बिउजिहालेँ म त। पुलिस पो आयो कि के हो भन्दै यसो आँखा खोलेर हेर्न साथ आफ्नो आँखा अघि भएको दृश्य देखेर म आफै अत्तालिएँ। अत्तालिनुको कारण थियो त्यो केटा, जसको पुरै जिउ रगतै रगतले लतपतिएको थियो। झट्ट हेर्दा निकै ठुलै दुर्घटनामा परी घाइते झैँ भएको देखिने त्यो केटाले
दाइ, मलाई छिट्टै हस्पिटल लग्नुहोस् न दाइ।
भन्दै गाडीको सिसामा हानिरहेको हुँदा म पनि अत्तालिँदै हत्तनपत्त गाडीको पछाडिको ढोका खोल्न यसो फर्किँदा त त्यो केटा त्यहाँ बाहिरबाट हराइसकेको थियो। छिनभरमै त्यो केटालाई त्यहाँ नदेख्दा कतै तल बाटोमा त ढलेन यो भनी सोचेर छिट्टो छिटो गाडीबाट बाहिर निस्केर हेर्दा त्यो केटा न त मेरो गाडीनिर थियो न त त्यहाँ सुन्धारा वरपर नै। एकैछिनको अवधिमा भएको यो घटनाले मलाई निकै चकित पारेको हुँदा मैले मेरो सहकालीन अन्य साथीहरूसँग पनि यस विषयमा कुराहरू गर्न थालेँ। कुरा गर्ने क्रममा आजकल प्रायःजसो साथीहरू त त्यो ठाउँतिर रातको समयमा कुरेर बस्नै छोडेको भन्ने थाहा पाए। झन् त्यसमाथि एकजना साथी अनुपले भनेको कुरा सुन्दा त मेरो डर झन् बढ्न पो थालेको थियो। अनुप पनि त्यतैतिर केही समय अगाडि राति गाडी रोकेर बसेको रहेछ। अनुप भन्छ, तँ बरु निदाएको रहेछस्, म त पुरै होस हवासमै थिएँ। रातको 10:15 त्यस्तै के बजेको थियो के अरे। म यसो ढाड सोझ्याउनु पर्यो अब भनेर गाडी बाहिर निस्किएँ। बाहिर निस्किएर चुरोट सल्काउन यसो गोजीमा लाइटर छाम्दै गर्दा अचानक मान्छेहरूको बथान नै एकसाथ कराएको सुन्दा त फेरि भूकम्पको झट्का आयो कि के हो झैँ पो लाग्न थाल्यो। खासै त्यस्तो मान्छेहरू नै चिच्याउने गरी जमिन हल्लिएको त मलाई केही महसुस नै भएको थिएन। र पनि कहाँतिरबाट को कराउँदैछन् भनेर यसो पछाडि भएका घरहरूतिर हेर्दा खासै कोही मान्छेहरूलाई नै देखिन। भन्न त अब मान्छेहरू यो ठाउँमा राति हुँदो चिच्याएको आवाजहरूले तर्साउन थालेछ भन्थे, कतै त्यही त भएको होइन भनी सोचिरहँदा आफ्नो गाडीको पछाडिको ढोका खुल्लै भएको देखेर चसङ्गै भए। अब आफूले खोलेको छैन र त्यो ढोका खोल्न आफू बाहेक त्यहाँ अरू कोही मान्छे पनि नभएको हुँदा यहाँ बस्न अब ठिक छैन बा भनेर म उति नै बेला त्यहाँबाट निस्किहालेँ। त्यहाँबाट निस्केर यता मेन रोडमा आइपुगेपछि भने मेरो गाडीभित्र एकाएक निकै मिठो गुलियो खाली सेन्टको बास्ना फैलिन थाल्यो। त्यो बास्ना मैले लगाउने सेन्टको भन्दा निकै फरक थियो। डरको कारण कतै पछाडि सिटमा कोही छ कि भनी सोच्दै छिनछिनमा लुकिङ ग्लास हेर्न पनि थालेँ। अब लुकिङ ग्लास हेर्दा नि पछाडि कोही भए पो देखिन्थ्यो। गाडीमा म त एक्लै थिएँ भने त्यो बास्ना के कारणले कहाँबाट आइरहेको थियो त्यो मैले पत्ता लगाउन सकिनँ। म त्यहाँ वीर हस्पिटलबाट हुँदै जमल आइपुगेपछि भने त्यो बास्ना अलिअलि गर्दै कम हुन थाल्यो। त्यहाँदेखि म चाहिँ अचेल त्यता खासै जान्न र त पनि अलि दिन मान्छेहरूको भिडभाड नहुन्जेल त्यतातिर नगएकै जाति सम्झायो। अनुपको कुरा सुनेपछि त म पनि मान्छेहरूको राम्रै चहल पहल नहुन्जेल त्यतातिर जानै छोडिदिएँ। कोठामा झ्यालको सिसातिर कसैले हान्दैछ कि के हो, हेर्नुहोस् है, कसैलाई सहयोग पो चाहिएको छ कि? आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम अनिरुद्ध अधिकारी, पहाड घर खोटाङ, हालको बसाई काठमाडौँ। आज म यहाँहरू सामु हाम्रो गाउँको एकजना दाइले भोग्नुभएको घटना सुनाउन जाँदैछु। अब सुन्नुहुने भाग उहाँले भने झैँ जस्ताको तस्तै। आजभन्दा 13 वर्ष अगाडिको घटना। तब म 17 वर्षको थिएँ। त्यसबेला हाम्रो गाउँमा नजिकै रहेको पानीको मुहान प्राय जाडो महिना सुरु हुँदा सुकिहाल्थ्यो। त्यो साल पनि त्यस्तै भयो। पुस माघको जाडोमा मुहान सुक्न थालेपछि हामीहरू सबै झन्डै 1-1.5 किलोमिटर पर अर्कै मुहानतिर पानी लिन जान थाल्यौँ। त्यो अर्को मुहान एक त जङ्गलको बीचतिर अनि झन् त्यसमाथि बेला बेला मान्छेहरूलाई त्यता तर्साएको भनी हल्लाहरू गाउँमा फैलिरहने भएको हुँदा खासै मान्छेहरू त्यता जान रुचाउन्नथे। अझ केही दिन अघि मात्र पनि परदेशबाट फर्किनु भएको एकजना दाई 7 दिन नै नपुग्दा बित्नु भएर त्यही वनतिरैको चिहानमा जलाएको कुराले गाउँका मान्छेहरूको मनमा त्यस ठाउँप्रतिको डर अझ बढी थपिदिएको थियो। तर के गर्नु, बाध्यताको अघि डरको कुनै ठाउँ नहुने रहेछ। पानीकै अभावले गर्दा एक साँझ करिब 6 बजेतिर म उही मुहानबाट पानी लिएर त्यो साँगुरो बाटो भित्तातिर छाम्दै फर्किरहेको बेला एक्कासी पछाडिबाट कुनै भैँसी दौडिँदै कराएर मतिर आइरहेको सुन्दा कुन चाहिँको भैँसी बौलाएछ, अब मार्ने भयो यसले भनेर म पछाडि नहेरी छिट्टो छिटो अघि लाग्दै गर्दा बाँसहरू गामराङ गुमरुङ्ग खसेको सुनिहालेँ। त्यो सुन्दा भने यो पक्कै तर्साएको हो मलाई भन्ने बुझिहालेँ मैले। म त्यहाँबाट हतारिँदै अब कुन बेला घर पुगिहालौँ चाहिँ भएर घरतिर आउने ओह्रालो बाटो लाग्दा मेरो अघि अघि एउटा सेतो छाया हिँडिरहेको थियो। हतारिँदै अघि लागेको म त्यो छाया देखेर आफ्ना पाइलाहरू रोक्न थालिहालेँ। निकै अनौठो थियो त्यो छाया, जुन मेरो घरतिर जाने गहिरो बाटोमा पुगेर आफसे आफ बिलाएर गयो। त्यहाँ त्यो छाया हराइसकेपछि म बेतोडले भागेर घर आइपुगेँ। घरमा पुगेर आफूले देखेको छाया र सुनेका ती आवाजहरूबारे घरमा भन्दा घरको मान्छेहरूले ती सबै प्रेत आत्माहरू हुन्, धन्न ग्रह बलियो रहेछ तेरो र सकुशल घर आइपुगिस्, नत्र आज जे पनि हुन सक्थ्यो भन्नुभयो। खासै ठुलो घटना त केही पनि घटेन, तर भोलिपल्ट हल्का जिउ तातेर चाहिँ आएको थियो मेरो, जुन यसो फुकेर मन्छौँदैमा कम भइहाल्यो। त्यस्तो बिरामी त पर्नु परेको थिएन, तर त्यस रात आफ्नो अघि भएको त्यो छायालाई सम्झिँदा भने अझै नै मनमा चिसो भएर आउँछ। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, मेरो नाम जीवन नेउपाने, हाल कोटेश्वरबाट। म अहिले 33 वर्ष लागिसकेँ र मैले आज भन्न लागेको घटना चाहिँ म त्यस्तै 15 वर्ष हुँदाखेरिको। तब म आफ्नो परिवारसँग खुसीबु भन्ने ठाउँमा बस्थेँ, जुन अचेल नयाँ बजार भनेर चिनिन्छ। अहिले घरै घरले खचाखच भरिएको यो ठाउँमा ऊ बेला भने गुच्चा खेल्ने गल्लीदेखि फुटबल खेल्ने ठूलो ठूलो चौरहरूसम्म सबै उपलब्ध थियो। यही कारणहरूले गर्दा पनि मैले मेरो बाल्यकाल घरभित्रको खेलहरूमा भन्दा बढी बाहिरका खेलहरू खेलेर निकै रमाइलो साथ बिताएँ। हामी त्यो बेला प्रायःजसो फुटबल बेसी खेल्थ्यौँ। फुटबल खेल्नको लागि चाहिँ अब कहिले साथीहरू थोरै भइयो भने इट्टा ढलाइ खेल्न घर नजिकैको सानो चौरमा गइन्थ्यो भने धेरै साथीहरू जम्मा भएको दिन चाहिँ त्यही सानो चौरदेखि अलि पर रहेको एउटा ठुलो चौरमा खेल्न जान्थ्यौँ। जे होस् त्यो ठुलो चौर चाहिँ निकै मजाकै हो, वरिपरि सबै बारीले घेरेको अनि त्यो चौरको बाहिरपट्टि कुनामा चाहिँ एउटा ग्यारेज, जहाँ त्यहाँका मान्छेहरूले निकै कुकुरहरू पालेर राखेका थिए।
र ठिक त्यही ग्यारेजदेखि अलि ओर थियो त्यो ठुलो किचकन्डी रुख। उचाइ भनौँ भने झन्डै 2 2.5 तल्ला जति भएको त्यो रुखको रूप दिनमा खासै वास्ता नलागे पनि रातको बेला त्यो बाटो हिँड्नु पर्यो भने परैबाट देख्दा नि नजिक जान खुट्टा काप्न थालिहाल्थ्यो। अब नामले गरेर पो हो कि झन् त्यस दिनको घटनापछि त के भनौँ खै। त्यो छुट्टीको दिन थियो। घरतिरै सबै साथीहरू त्यहीँ गल्लीतिर गुच्चा खेल्दै बसेको बेला अरू साथीहरू पनि थपिन थालेपछि फुटबल खेल्न जाउँ न त भन्ने कुरा हुन थाल्यो। त्यही कुरा हुँदै गर्दा खुवाको बरफ खुवाउने बाजी राख्दै हामी उत्रै उत्रा 13 जना मिलेर फुटबल खेल्नको लागि भनी ठुलो चौरतिर अघि लाग्यौँ। हामी त्यहाँ चौरमा पुग्दा समय त्यही 5 5:30 त्यस्तै भएको थियो होला। चौरमा त्यसबेला हामी बाहेक अरू पनि केही मान्छेहरू जोडी बनाएर त्यतै चौरको छेउछाउतिर गफ गर्दै बसिरहेका थिए। हामीले त्यहाँ गएर खेल सुरु गर्न थालेपछि भने त्यहाँ छेउछाउमा बसेका मान्छेहरू पनि बडो चासो दिएर हाम्रो खेल हेर्न थाले। 13 जनामा एकजना साथी चाहिँ एक्स्ट्रा प्लेयर राखेका थियौँ, जो दुधभात जस्तै भएको थियो टिममा। दुईपट्टिकै टिममध्ये जसको टिममा जो थाक्यो त्यसको साटो खेल्न जानुपर्ने। त्यसरी फुटबल खेल्दै गरेको केही समयपछि त्यहाँ सिमसिम पानी छिट्याउन थालिहाल्यो। अलिअलि घाम अलिअलि पानी हुँदै सुरु भएको त्यो वर्षाले एक्कासी उग्र रूप लिन थालिहाल्यो। पानी मजाले परेर बादलले घाम पुरै ढाक्न थालेपछि ती चौर छेउछाउ बसिरहेका मान्छेहरू त्यहाँबाट गइहाले। हामी भने त्यहाँ जति जोडले पानी पर्दै गयो उति नै बढी उत्साहित हुँदै थियौँ। पानी यति मजाले परेको थियो कि त्यो चौरमा पानी जम्न खासै केही समय नै लागेन। त्यसपछि त झन् भिजेको भनेर घरमा अब यसै गाली खाने उसै गाली खाने भन्दै त्यही जमेको पानीहरूमा कपडा खोलेर कट्टु मात्र लगाई सुती सुती चिप्लेर हुन्छ कि के गरेर हुन्छ पुरै रैला पारामा खेल खेल्न थाले। त्यो रमाइलो यस्तो भयो कि एक समय त कुन चाहिँ आफ्नो टिमको हो कुन चाहिँ अर्कै टिमको हो भनेर नि छुट्याउन नसक्ने भएका। मस्त रम्दै खेल खेलिरहेको बेला एक्कासी त्यहाँ ग्यारेजतिरबाट सबै कुकुरहरू एकसाथ भुक्न थाले। हामीलाई त्यो केही बेर त वास्ता नै भयो, तर ती कुकुरहरू झन् जोर जोरले भुकेको भुके गर्न थालेपछि भने कतै फुत्किएर यता हामीलाई टोक्न आएका त होइन जस्तो लागेर हामीले खेललाई एकछिन बिचमै रोकेर त्यता ग्यारेजतिर हेर्न थाल्यौँ। त्यता ग्यारेजतिर हेरिरहेको बेला मैले यो पानी परेर गाडाङगुडुङ गरेपछि त्यही आवाजले गर्दा डराएर कुकुरहरू भुकेको होला क्या, हाम्रो घरबेटीको कुकुर पनि पानी पर्यो भने यसै गरी जोर जोरले भुक्ने गर्छ भने। मेरो कुरा सुनेपछि त्यहाँ अरू साथीहरूले पनि त्यही अघिदेखि गाडाङगुडुङ गर्दैछ नि त, त्यही भएर होला सायद, अब हामी पनि लास्ट भाले गोल खेलेर जम्मै भन्न थाले। अब भाले गोल खेल्दा 13 जनामा एकजना साथी अचकल्टो हुने भयो। हामी त्यहाँ केही छैन, जसले हार्छ त्यसले यसलाई पनि बरफ किनिदिनुपर्छ है भनी कुरा गरिरहँदा मेरो साथी सञ्जयले ऊ त्यो केटालाई नि खेलाउन त, अघिदेखि त्यहीँ रुख पछाडि बसेर हेरिरहेछ हामीलाई, खेल्छ कि सोधौँ न, ठिक्क 7-7 जना हुन्छ नि अनि भन्दा हामी सबैको ध्यान सञ्जयले इसारा गरेको ठाउँतिर गइहाल्यो। सञ्जयले त्यही किचकन्डी रुखतिर इसारा गरिरहेको थियो, जसको पछाडि हाम्रै उमेरको एकजना केटा आधा जिउ रुखमै अडेस लगाएर हामीतिर हेरिरहेको थियो। मलाई चाहिँ अलि अचम्म के लाग्यो भन्दा सञ्जयले अघिदेखि त्यहीँ बसिरहेको छ भनेको त्यो केटालाई हामी मध्ये कसैले पनि अघि त्यहाँ ग्यारेजतिर कुकुरहरू किन भुकेका छन् भनी हेर्दा त्यसलाई त्यहाँ देखेका थिएन। सायद त्यसबेला ध्यान कुकुरपट्टि बढी भएकोले नदेखेको होला झै लागेर हुन्छ नि त, सोध्न खेल्छ कि खेल्दैन भन्दै सञ्जयलाई सोध्न लगायौँ हामीले। सञ्जयले उति नै बेला त्यही चौरबाटै ओइ फुटबल खेल्ने हो, खेल्ने भए आइज है लास्ट गेम हो भनी बोलायो। सञ्जयले त्यसरी ठुलो स्वरमा बोलाउँदा नि त्यो केटा सुने नसुने चाहिँ गरी त्यही रुख पछाडि हामीलाई एकोहोरो हेर्दै बसिरह्यो। त्यसपछि हामी यता 5-6 जनाले नै एकसाथ ओइ खेल्ने भए आइज है भनी बोलाउँदा पनि त्यसले केही वास्ता नगरेको हुँदा अरू साथीहरूले ह्या छोड्दे, खेल्दैन होला त्यो, त्यही पनि कहाँको केटा हो, बेकार त्यसलाई भन्दै मात्र के थिए, हाम्रो छेउमै यत्रो ढुङ्गा खसेको हुँदा सबजना चसङ्गै भइहाल्यो। हाम्रो छेउमा यता ढुङ्गा खस्न साथ त्यो केटा पनि त्यहाँबाट जुरुक्क उठेर पुरै रुखको पछाडि लुकिहाल्यो। ढुङ्गाको आकार अलि ठुलै थियो, जुन हेर्दा त्यसले यहाँसम्म फाल्न सक्ने जस्तो त थिएन। तर यता ढुङ्गा खस्नु र त्यो त्यहाँ रुख पछाडि लुक्न जानु एकसाथ भएको हुँदा हामीलाई लाग्यो कि यसैले गरेको। त्यसपछि त के न्यु चाहिन्थ्यो र हामी सबै रिसले चुरमुरेर त्यो किचकन्डी रुखतिर जाँदै गर्दा सञ्जयले यही बलले थुचुक्कै बस्ने गरी हान्छु यसलाई, कहाँ भाग्ला र अब भन्दा अर्को साथीले भाग्ने ठाउँ पनि त हुनु पर्यो नि, रुख पछाडि त्यत्रो ग्यारेजको पर्खाल छ, अब रुखभित्रै छिरे मात्र हो भन्दै हामी त्यहाँ रुख पछाडिसम्म पुग्दा सबैजना चकित पर्यो, किनकि त्यो केटा साँच्चै नै त्यहाँ रुख पछाडि थिएन। न कतै भागेर जाने ठाउँ, न रुखभित्र कतै पस्ने ठाउँ। त्यही आँखै अघि भर्खरै भएको मान्छे छिनभरमै गायब हुँदा एक अनौठो खाली डर उत्पन्न हुन थाल्यो। त्यसपछि त केका भाले गोल्न सालेको, सबजना एकै सासमा चौर छोडेर तुफान टाप कसिहाल्यो। न त त्यो ढुङ्गा त्यो केटाले फाल्न सक्ने खाले थियो, न त त्यो पछाडिको एक तल्लाभन्दा ठुलो पर्खाल नै त्यसले नाग्न सक्ने खाले थियो। भने त्यो केटा आखिर गयो चाहिँ कहाँ भन्ने कुरा अहिलेसम्म अनुमान लगाउन सके छैन। यो घटना घटेपछि त केही वर्षसम्म यसो रातितिर घरबेटीको कुकुर भुक्न थाल्यो कि चल्यास्स त्यही केटा र त्यो रुख सम्झिहाल्थे। र अर्को एउटा अनौठो कुरा चाहिँ के थियो भन्दा त्यसको भोलिपल्ट हामी 13 जना मध्येमा मात्र एकजना सञ्जय थियो जो बिरामी पर्यो। प्राय सबैले पानीमा खेलेको भएर बिरामी भएको होला भन्ठान्नुभयो, तर पानीमा त हामी सबैले खेलेका थियौँ, बाँकी कोही कसैलाई किन केही पनि भएन? कतै त्यसले सुरुमा त्यो केटालाई देखेको भएर त होइन, सुरुमा त्योसँग बोलेको भएर त होइन त्यो बिरामी परेको। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। घरको कुकुर भुक्दैछ कि के हो, कोही आएको त छैन। शुभरात्रि।